पोखरा 0 किलोमिटरबाट हाम्रो यात्रा सुरु हुँदैछ है। अब लुवाङतिर पानी पर्न लागेको छ। ल, 0 किलोमिटर रिजनल हस्पिटलको अगाडि है। यहाँ मुस्ताङ, बागलुङ, म्याग्दी, बेनी जाने गाडी लाग्छ है। ल, हाम्रो टोली कोही आउँदै हुनुहुन्छ, कोही आइसक्नुभयो। हाम्रो हिरो सर त्यहीँ हुनुहुन्छ।
ल, हाम्रो यात्रा सुरु भयो है। यो चाहिँ हामी लगभग 0 किलोमिटरबाट लुवाङतिर लाग्दैछौँ। अहिले हामी पर्साङ चोक, वडा नम्बर 5 पर्साङ चोक पुग्यौँ। हल्का हल्का पानी पर्न सुरु गरिसक्यो है। अब हामी हरिचोकभन्दा अगाडि सिमपानी यहाँ आउँदाखेरि पानी चाहिँ बढिरहेको छ है। पानी पर्न रोकिएको छैन। हेरौँ कति पानी पर्छ। अब हाम्रो यात्रा जारी छ। हेम्जाको बाटो पुग्न लाग्यो हामी। अब यो भाइरल रोड, यो बाटो बन्न धेरै नै समय लागेको थियो है। अब हेम्जाको एमदी खोलामाथिको पुल पुग्न लाग्यो हामी। यो ठाउँमा चाहिँ माथिबाट र तलबाट दुईतिरबाट बाटो छ है, राम्रो छ बाटो। एमदी खोला कटेर हामी हेम्जाको भाइरल रोड, सुरुमा एकदम भाइरल बनेको रोड थियो यो है। 6 लेनको बाटो बबाल नै छ ड्राइभ गर्न, राइड गर्न। वो देख्न सक्नुहुन्छ अगाडि पानी चाहिँ निरन्तर परिरहेको छ है। पानी पानीमा यात्रा छ हाम्रो पोखरादेखि लुवाङ। लुवाङ जाने बाटो चाहिँ हाम्रो हेम्जाको मिलन चोकबाट दाहिने छिर्नुपर्छ अनि लुवाङ जाने बाटोमा आइन्छ हामी है। हेम्जाको मिलन चोकबाट चाहिँ राइट छिर्नु पर्यो। यो यहाँ देख्नुभयो नि, यहाँबाट माथि धम्पुस बाटो चाहिँ अप्ठ्यारो छ, सानो छ है। अब यहाँबाट अगाडि आए पछाडि त्यही माथि पानी पर्दा त अझ यात्रा गर्न झनै कठिन हुन्छ। देख्न सक्नुहुन्छ है, पानी चाहिँ व्यापक आइरहेको छ। प्लास्टिक ओढेर हिँडिरहेका छन् मान्छेहरू। मर्दी खोलाको किनार किनार जानुपर्छ हामी। चेकिङ पनि हुन्छ यो ठाउँमा पुलिसहरूको, फर्किने बाइकहरूलाई गाडीहरूलाई चेकिङ गरिराखेको छ। पुलिसहरूको चाहिँ एक्टिभनेस चाहिँ बवाल छ है रिसेन्ट टाइममा। ल, पानी चाहिँ निरन्तर परिरहेको छ। पानी पानीमा यात्रा गरिरहेका छौँ हामी चाहिँ, बाइकमा होइन गाडीमा गएको। ल, माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 8 भित्र प्रवेश गऱ्यौँ। गेट पनि बनाएको छ, राम्रो गेट छ त्यो ठाउँमा। वडा नम्बर 8। अब एकापभित्र पनि प्रवेश गऱ्यौँ हामी। एकाप अन्नपूर्ण कन्जर्भेसन एरिया, अन्नपूर्ण संरक्षण क्षेत्रभित्र प्रवेश गऱ्यौँ। ठाउँ चाहिँ राम्रो छ है। घाचोक, लाचोक, लुवाङ घलेल हुँदै माथि क्यानोइङ जाने पनि यतैबाट हो। अनि सिदिङ माथि मर्दीको ट्रेक जाने पनि यही रुटबाट जान सकिन्छ है। घरहरू पनि धेरै बनेको छन्। बाटो चाहिँ राम्रो नै छ, साँगुरो छ तर राम्रो छ बाटो चाहिँ। पानी परेको र बेला भएर भिडियो खिच्दा चाहिँ खासै राम्रो देखेको छैन। यी पारीको गाउँ देख्न सक्नुहुन्छ, एकदम राम्रो गाउँ छ यो पनि। सायद घलेल होला, हामी लुवाङ जाने यो ठाउँ चाहिँ घलेल। पानी पर्न चाहिँ हल्का हल्का कम भएको छ अहिले। बादल चाहिँ लागिरहेको छ। अब हामी उकालो चढ्न सुरु गऱ्यौँ लुवाङ जानको लागि। अघिको बाटो सिधै गयो भने माथि क्यानोइङ सिदिङ पुगिन्छ। त्यहाँबाट चाहिँ लेफ्ट लागे पछाडि लुवाङ जाने बाटो छ, हल्का उकालो छ, ढलन बाटो छ है। पहिला त म त पहिला पनि गएको थिएँ, पहिला चाहिँ कच्ची नै अफरोड थियो, अहिले चाहिँ अलि राम्रो भएको रहेछ बाटो। बाइक स्कुटर सबै आउँछ है आनन्दले। पोखराबाट लगभग 1 घन्टा पनि लाग्दैन, लगभग 1 घन्टामा चाहिँ लुवाङ नै पुगिन्छ हामी पोखराबाट। पुग्ने पुग्ने बेलामा चाहिँ ढलन बाटो सकिएर अफरोड पनि आउँछ है। अफरोड पनि त्यस्तो खासै ठुलो अफरोड त छैन, बाटो त्यस्तो खासै नराम्रो पनि होइन है, ठिकै छ। यतिको बाटोलाई राम्रै मान्न सकिन्छ है हामीले। ऊ हाम्रो आशिष दाईको हाइलक्स छ अगाडि, हाइलक्सलाई त खासै गाह्रो नहोला।
हाम्रो गाडीलाई चाहिँ अलि समस्यै परेको थियो है। पानी परेर खासै राम्रो भिडियो त बनेको छैन, त्यही नि इन्जोय गर्नु होला। ल हामी ल्वाङ घलेल पुग्यौँ है। ल्वाङ टोलमा स्वागत छ लेखेको छ। ल उ त्यो गाउँ देखिएको गाउँ चाहिँ ल्वाङ। बाटो चाहिँ सोलिङ छ, माथि पुग्ने बेलामा चाहिँ सोलिङ गरेको छ। पानी चाहिँ कन्टिन्युस परिराखेको छ है, पानी पानीमा हिँडेका छौँ। ल फाइनल्ली हामी पुग्न लाग्यो है। ल्वाङको पार्किङ क्षेत्रमा पुग्यौँ हामी, देख्न सकिन्छ हो पार्किङ गर्ने ठाउँ हो। हामी चाहिँ होमस्टे नम्बर 11मा बसेका थियौँ। यही हो है ल ल्वाङको पार्किङ क्षेत्र।
ल फाइनली ल्वाङ आइयो। पानी परेछ है, पानी पानीमा आइयो ल्वाङ।
ल्वाङको भ्यू पनि बवाल नै छ है, देख्न सक्नुहुन्छ पोखरा उता मर्दी खोला। ए यो पानी परे पछाडि क्लियर खुल्यो है आकाश। ल बार्बेक्यू गर्न लाग्यो हामीले। ल्वाङ आए पछाडि बार्बेक्यू गरेर रमाइलो गर्दै तलबाटै भन्यो भने चाहिँ सजिलो हुन्छ है, म्यारिनेट गरेर राखिदिन्छ। हिमाल पनि क्लियर देखिएको छ है। ल हेर्नुहोस् पानी परे पछाडि। यही हो होमस्टे नम्बर 11 ल्वाङको। रमाइलो छ है ल्वाङ गाउँ चाहिँ।
होमस्टे नम्बर 11 को बजै, हाम्रो बजै, हाम्रो बाजे होइन यहाँको। म त युट्युबमा नै हाल्छु नि बाजे। ए हाम्रो बाजे बजैको सबै छ है यहाँ, यस्तोहरू सबै फोटो भिडियोहरू राख्नु भएको छ। राजा ज्ञानेन्द्रदेखि लिएर यस्तो यस्तो छ है यहाँ।
ल अब हल्का आगो बालेर एकछिन आगो तापेर चाहिँ हामी सुत्छौँ। भोलि बिहान चाहिँ चियाबारी जान्छौँ है। ल चियाबारीको भिडियो पनि देखाउँछु मैले। ल आजलाई चाहिँ good night, see you tomorrow morning, bye bye guys.